दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा अहिले आफै टुहुरा बनेका बाल संगठनमा हुर्केका विद्यार्थीहरूको जीवनशैली फेरियो। असहायलाई सहारा दिने संस्था बन्द भएकोमा चिन्ता, बाल संगठन पुनः सञ्चालनमा सहयोग पुर्याउने इच्छा। सुशासन प्रवर्धनको नारा लगाउने सुदूरपश्चिम सरकारका केही मन्त्रालय महिनौदेखि प्रवक्ता र सूचना अधिकारी विहीन जिम्मेवारी दिएको दावी गरिए पनि वेबसाइट र मन्त्रालयमा सम्बन्धित कर्मचारीको विवरण देखिने गरी राखिएन। सार्वजनिक महत्वका सूचना पाउनै मुस्किल। सुदूरपश्चिममा घुससहित रंगेहात पक्राउ परेका बिचौलिया सहित 25 जनासँग 27.5 लाख बिगो माग दावी। विशेष अदालतमा दायर गरिएका मुद्दाको अन्तिम किनारा लागे नलागेको तथ्याङ्क नै छैन। र एक वर्षदेखि ठेकेदारले कामदारलाई ज्याला नदिएपछि बैतडीको पुर्चौडीमा विद्युत लाइन विस्तारको काम ठप्प। ज्याला नपाउँदा बिहान बेलुकाको छाक टार्ने समस्या भएको गुनासो, ज्यालाका कारण भने काम नरोकिएको दावी।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek Marketers and Suppliers, Everest Bank अगाडि। सम्पर्क 523996।
खानु खाई के मिठीना खेलन अइए हला। तेर संग खेलत कितो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मेरे रोज दिन घर में पढ़न कहत है और मेरे पढ़ो भव सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तिर और मेरे बात कितो मिलता है।
तभी तो आपन मिलन वाले संगी भए हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धि समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दिनेश खबर अब विस्तारमा। सुदूर पहाडमा भूकम्पको धक्का महसुस गरिएको छ। दार्चुला जिल्लाको नेपाल भारत सिमानामा पर्ने कुवा भन्ने ठाउँमा केन्द्रबिन्दुको 4.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। हिजो राति 8:18 भूकम्प गएको हो। भूकम्पको धक्का सुदूर पहाडमा महसुस गरिएको छ। सुदूरपश्चिम प्रदेशमा स्ट्रिङ अपरेसनको क्रममा घुस रकमसहित रंगेहात पक्राउ परेका बिचौलिया सहितका 25 जनासँग 27.5 लाख बिगो माग दावी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगरले आर्थिक वर्ष 2072-73 देखि गत आर्थिक वर्ष 2075-76 सम्म घुस रकमसहित पक्राउ परेका 3 बिचौलिया सहित 25 जनामाथि 27.5 लाख बिगो माग दावी गरेको हो। अख्तियारले विभिन्न समयमा गरेका स्ट्रिङ अपरेसनका क्रममा सेवाग्राहीसँग विभिन्न बहानामा लिएको घुस रकमसहित पक्राउ परेका कर्मचारी विरुद्ध विशेष अदालत काठमाडौँमा फरक फरक समयमा आरोपपत्र दायर गर्दै 27.5 लाख बिगो माग दावी गरिएको हो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरको कार्यालय भने घुससहित रंगेहात पक्राउ परेर विशेष अदालतमा पेश गरिएका कर्मचारीहरूको बारेमा अनभिज्ञ देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका प्रमुख शिवकुमार कार्कीले अनुसन्धान प्रक्रिया केन्द्रीय कार्यालयले नै विशेष अदालतमा मुद्दा दायर गर्ने भएकाले मुद्दा किनारा लागे वा नलागेको भन्ने विषयमा आफूलाई जानकारी नहुने बताउनुभयो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले पनि विशेष अदालतमा दायर गरिएका कतिपय मुद्दामा पुनरावेदन हुँदै अन्तिम फैसला भए पनि यकिन हुने भएकाले एकमुष्ट तथ्याङ्क नराखिएको तर विशेष अदालतको फैसलालाई आधार मानेर किनारा लागेको भन्न नसकिने उहाँको भनाइरहेको छ। विशेष अदालतको फैसलामाथि वादी र प्रतिवादी पक्षले पुनरावेदन गर्न सक्ने भएकाले मुद्दाको अन्तिम फैसला हुन लामो समय लाग्ने बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले आर्थिक वर्ष 2072-73 देखि हालसम्म स्ट्रिङ अपरेसनका क्रममा घुस रकमसहित 29 जना कर्मचारीलाई रंगेहात पक्राउ गरिएकोमा 3 बिचौलिया सहित 25 जना विरुद्ध सजाय र बिगोमाग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। सुदूरपश्चिममा अहिले आफै टुहुरो बनेका बाल संगठनमा हुर्केका विद्यार्थीहरूको जीवनशैली फेरिएको छ। प्रदेशको अस्थायी राजधानी धनगढीको बाल संगठनमा हुर्केर अध्ययन गरेका पूर्व विद्यार्थीहरूको जीवनशैली फेरिएको हो। तर असहायलाई सहारा र आश्रय दिने संस्था बन्द भएको भन्दै चिन्ता व्यक्त गरिएको छ भने बाल संगठन पुनः सञ्चालनमा आएमा आफ्नो तर्फबाट सकिने सहयोग गर्न तयार रहेको प्रतिबद्धता समेत व्यक्त गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
डोटीको तत्कालीन मुडेगाउँ गाविसका श्याम बोगटीले 2060 सालदेखि धनगढीमा अवस्थित बाल संगठनमा अध्ययन गर्न सुरु गर्नुभयो। नर्सरीदेखि एसएलसी सम्म संगठनमै अध्ययन गरेका बोगटी उच्च शिक्षा धनगढीमै रहेको एसपीए कलेजमा अध्ययन गर्दै हुनुहुन्छ। सानै उमेरमा बेसहारा भएका बोगटीले बाल संगठनको सहारा पाएपछि उहाँको जीवनशैलीमा परिवर्तन आएको हो। अध्ययनलाई निरन्तरता दिइरहेका बोगटी पेसागत रूपमा बैंकका कर्मचारी हुन्। हाल उहाँ सिभिल बैंकमा काम गर्दै आउनु भएको छ। नमिठो विगतलाई बिर्सिँदै सकारात्मक कदम चाल्न प्रयत्नरत बोगटी धनगढीमा रहेको बाल संगठनलाई यसरी सम्झिनुहुन्छ।
त्यो त मेरो इच्छा नै छ कि सपोर्ट गर्ने इच्छा छ। अब त्यो त्यहाँतिर अहिले बाल मन्दिर बन्द भएको अवस्था खेरी होइन, बन्द भएको हुनाले अहिले त्यस्तो केही छैन। त्यहाँ आएर म आउने गर्छु, सरहरूलाई भेटघाट गर्ने गर्छु, सबै कार्यमा गर्छु क्या। बच्चाहरू नभए हुनाले हल्का उ लाग्छ, नत्र त बाल मन्दिरलाई त सपोर्ट गर्ने मेरो हृदयदेखि नै हुन्छ कि।
हुन त विगतका दिनहरूमा बाल संगठन धेरै टुहुराहरूको सहारा बन्न पुग्यो। हाल बैंकमा काम गर्दै आउनुभएका श्याम बोगटीको जस्तै कथा छ बाल संगठनकै अर्का पूर्व विद्यार्थी अरविन्द रावलको। रावल पनि 2054 सालदेखि बाल संगठनमा आबद्ध भएका थिए। संगठनबाटै एसएलसी पास गरेका रावल अहिले आफ्नो गाउँमै रहेको एक विद्यालयमा अध्यापन गराउनुहुन्छ। बाल संगठनले अनाथ र टुहुरा बालबालिकालाई पालन पोषणसँगै शिक्षा प्रदान गर्ने जिम्मेवारी सम्हाल्न छोडेको वर्षौं भएकाले दुःख लागिरहेको भनाइ उहाँको छ।
पाए चाहिँ सहयोग गर्ने भन्ने हुन्छ होइन। अब त्यस्तो ठाउँमा बसेको हुनाले अब त्यस्तो अब अवसर त्यति अब राम्रै अब गाउँघरमा अब गरिब यताउतालाई हल्का फुल्का सहयोग गर्ने कुरा हुन्छ होइन। अब गर्ने मन त लाग्छ त्यस्ताहरूलाई सहयोग गर्ने मन त लाग्छ।
बाल संगठनहरूले स्थानीय तहको सिफारिसको आधारमा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने गरेको दावी गरेका छन्। 2054 सालदेखि अनाथ र टुहुरा बालबालिकालाई भर्ना गरेर लालन पालन र पढाइ गरिरहेको जिल्ला बाल संगठन कैलाली 6 वर्षदेखि बालबालिका विहीन भएपछि टुहुरा बालबालिकाको बिचल्ली भइरहेको भन्दै पूर्व विद्यार्थीहरूले दुःख व्यक्त गरेका छन्। तर पनि बाल संगठनलाई पुनः सञ्चालन गर्नको लागि पहल नभएको देखिएको छ। बाल संगठनका सुदूरपश्चिम अध्यक्ष शेरबहादुर खड्काको भनाई यस्तो छ।
नेपाल बाल संगठन जब यो देशमा प्रजातन्त्रको स्थापना भयो, त्यहाँबाट धाराशाही हिसाबमा र एकदम कमजोर हिसाबमा बन्दै गएको छ। वास्तविक बालबालिकाको बारेमा भाँडभैलो गरेर बालबालिकाको नाममा हामी कसरी बेनिफिट कमाउने, कसरी विदेश जाने, कसरी मतलब हामी घुमाउने, यो जुन चाहिँ गलत प्रवृत्ति छ यसको अन्त हुनुपर्छ।
सुदूरपश्चिममा रहेका सबै बाल संगठनहरूको अवस्था दयनीय छ। व्यवस्थापन र प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि आवश्यक पहल नगरेको पाइन्छ। तर संगठन सञ्चालन भए आफूहरू सहयोग गर्न तयार रहेको भनाई पूर्व विद्यार्थीहरूको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएस मा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने अन्तिम मिति यही असोज 10 गतेसम्म।
डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीबीएस तर्फ फारम बुझाउने अन्तिम मिति भाद्र 17 गतेसम्म। प्रवेश परीक्षा भाद्र 18 गते बिहान 8 बजे, नतिजा प्रकाशन भाद्र 19 गते, अभिमुखीकरण कक्षा भाद्र 24 गते बिहान 8 बजे, कक्षा सञ्चालन भाद्र 25 गते बिहान 6:30 बजेदेखि। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीको शैक्षिक सत्र 2076-77 मा डिप्लोमा प्रमाणपत्र तहका विभिन्न कार्यक्रमहरूमा वर्गीकृत निशुल्क छात्रवृत्ति अन्तर्गत रिक्त कोटाहरूमा भर्नाका लागि आवेदन दिने बारे अत्यन्त जरुरी सूचना। उपयुक्त सम्बन्धमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयबाट वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा अध्ययनका लागि यस प्रदेश अन्तर्गतका शिक्षण संस्थामा भर्ना हुन जान सिफारिस भएका मुख्य परीक्षार्थीहरू तोकिएको म्यादभित्र भर्ना नभई परिषद प्रदेश कार्यालयको वेबसाइटमा प्रकाशित सूचना अनुसारको कोटा कार्यक्रम सिभिल, बाली विज्ञान, फरेस्ट्री, नर्सिङ, कम्प्युटर र सामान्य चिकित्सा र उल्लेखित शिक्षण संस्थाहरूमा केही सिट रिक्त रहने गएकाले प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2074 दोस्रो संशोधनको बुँदा 7.1.3 को आ अनुसार सिफारिस गर्नका लागि सम्बन्धित कार्यक्रम र शिक्षण संस्थामा अध्ययन गर्न इच्छुक वैकल्पिक लिस्टमा रहेका सम्बन्धित परीक्षार्थीलाई 2076 असोज 1 गते कार्यालय समयभित्रमा परिषद प्रदेश कार्यालयमा आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। म्यादभित्र पेश नभएका आवेदनहरूमाथि कुनै कारबाही नहुने बेहोरा जानकारी गराइन्छ। यस सम्बन्धी विस्तृत जानकारी र फारमको नमुना परिषद प्रदेश कार्यालयको वेबसाइट www.ctvtsppo.org बाट डाउनलोड गर्न सकिनेछ। थप जानकारीका लागि 091 412 188, 9858 488 047 मा सम्पर्क गर्न सकिन्छ।
दसैँ आयो, तिहार आयो, रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो यस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091591292।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिमको स्थायी राजधानी घोषित कैलालीको अत्तरियाबाट एक किशोरी बेपत्ता भएकी छन्। डडेलधुराको परशुराम नगरपालिकाको परिगाउँ घर भएर गोदावरी नगरपालिका वार्ड नम्बर 1 विजयनगरमा बस्दै आएकी 13 वर्षीय किशोरी जानकी नाथ आइतबार बेपत्ता भएकी हुन्। गोदावरी नगरपालिका 2 मा रहेको सुदूरपश्चिम माध्यमिक विद्यालयमा कक्षा 8 मा पढ्दै आएकी नाथ आइतबार बिहान 6 बजे घरबाट अत्तरियाको वनखेतमा दुध पुर्याउन गएका बेला बेपत्ता भएको उनकी काकी जयन्ती नाथले बताउनुभयो। नाथ बेपत्ता भएपछि खोजी गर्दा समेत नभेटिएको बताउनुभयो। बेपत्ता छोरीको खोजीका लागि इलाका प्रहरी कार्यालय मालाखेतीमा निवेदन समेत दर्ता गरिएको छ, तर अहिलेसम्म पत्ता नलागेको प्रहरीले जनाएको छ। मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञानबहादुर विष्टले किशोरीको खोजी भइरहेको जानकारी दिनुभयो। नाथ अत्तरियामा काकाको घरमा बसेर अध्ययन गर्दै आएकी थिइन्। सुशासन प्रवर्धनको नारा लगाउँदै आएको सुदूरपश्चिम सरकारका केही मन्त्रालयहरू महिनौदेखि प्रवक्ता र सूचना अधिकारी विहीन भएका छन्। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय महिनौदेखि प्रवक्ता र सूचना अधिकारी विहीन भएका हुन् भने अन्य केही मन्त्रालयमा पनि प्रवक्ता राखिएको छैन।
तर मन्त्रालयहरूले कर्मचारीहरूलाई प्रवक्ता र सूचना अधिकारीको जिम्मेवारी दिएको दावी गरिए पनि आधिकारिक वेबसाइट र मन्त्रालयले सबैले देख्ने गरी सम्बन्धित कर्मचारीको विवरण राखिएको छैन। सुशासन प्रवर्धनको नारा लगाउने सरकारले प्रवक्ता र सूचना अधिकारी नै नराखेपछि सार्वजनिक महत्वका सूचना पाउनै मुस्किल हुने गरेको गुनासो गरिएको छ। एक रिपोर्ट। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन प्रवर्धन गर्ने नीति लिएको सुदूरपश्चिम प्रदेश सरकारका केही मन्त्रालयहरू महिनौदेखि प्रवक्ता र सूचना अधिकारी विहीन भएका हुन्। सुशासन ऐन बनाइसकेको प्रदेश सरकारले सार्वजनिक महत्वको विषयमा आम नागरिकलाई सूचना प्रवाह गर्ने अधिकारी तोक्नुपर्ने भए पनि नदिएको पाइएको हो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय लामो समयदेखि सूचना अधिकारी र प्रवक्ता विहीन भएपछि सार्वजनिक महत्वका सूचना पाउन नै मुस्किल हुने गरेको छ। मन्त्रालयले केही दिन पहिले सूचना अधिकारी र प्रवक्ता तोकिएको दावी गरेको छ, तर मन्त्रालयमा सबैले देखिने गरी सम्बन्धित कर्मचारीको सम्पर्क नम्बर सहितको विवरण राख्नुपर्नेमा राखिएको छैन भने मन्त्रालयको आधिकारिक वेबसाइटमा पनि कुनै विवरण राखिएको छैन। भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव इन्द्रदेव भट्ट।
हामीले तोकिसकेका छौँ। अब सूचना अधिकारीमा हाम्रो लेखा अधिकृत हुनुहुन्छ, अनि प्रवक्तामा चाहिँ अघि हामीले चाहिँ हाम्रो केशव राज जोशी होइन, यो हामी चिठी नै भइसक्यो अस्ति। अब अहिले हाम्रो अधिकृत जम्मा दुईजना मात्रै छन् अहिले। अब अधिकृत नभएको कारणले बिचमा चाहिँ यो भयो। अब पहिला डी साहबहरू थिए, ती सरुवा भएर गए, सेकेन्ड क्लासको कर्मचारी। अब हाललाई चाहिँ हामीले अब त्यसरी नै काम चलाएका छौँ।
भौतिक पूर्वाधार मन्त्रालयबाट प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा सार्वजनिक महत्वको सूचना पाउन मुस्किल हुने गरेको गुनासो गरिँदै आएको छ। नेपालको संविधानले आम नागरिकलाई सार्वजनिक महत्वका विषयमा सूचना माग्न सक्ने अधिकार भए पनि वन मन्त्रालयले पनि आधिकारिक व्यक्ति नतोक्दा समस्या भएको हो। विगतमा सूचना अधिकारीको जिम्मेवारी निर्वाह गर्दै आएका यज्ञमूर्ति खनालको सरुवा भएर गएपछि मन्त्रालयले कुनै पनि कर्मचारीलाई जिम्मेवारी नदिँदा समस्या भएको छ। तर केही दिन पहिले मात्र मन्त्रालयको सचिव भएर आउनुभएका दीपक कुमार खनालले अहिले सूचना अधिकारी तोकिएको दावी गर्नुभएको छ। यद्यपि मन्त्रालय र वेबसाइटमा भने सार्वजनिक रूपमा राखिएको छैन।
म आएको तेस्रो दिनमा तोकिदिइसकेँ। अहिले भरत श्रेष्ठ योजना अधिकृत हुनुहुन्छ, उहाँलाई प्रवक्ताको रूपमा पनि र सूचना अधिकारीसँग काम गर्ने गरेर मैले आएको तेस्रो दिनमै तोकिदिएँ।
अहिले जिम्मेवारी तोकिएको बताइए पनि लामो समयदेखि प्रवक्ता र सूचना अधिकारी विहीन भएका भौतिक पूर्वाधार र वन मन्त्रालय जस्तै मुख्यमन्त्री कार्यालय र कृषि मन्त्रालयले समेत प्रवक्ता नराखेको देखिएको छ। तर जिम्मेवारी दिइसकेकाले वेबसाइटमा अपडेट गर्न नसकिएको दावी गरिँदै आएको छ। मुख्यमन्त्री कार्यालयका सूचना अधिकारी जगदीश जोशी।
होइन, त्यो प्रवक्ता त तोक्यो होला नि, तोकेको छैन। हामीले चाहिँ त्यो कानुन सचिवज्यूले राख्नु भएको किशोर कुमार चौधरी सरले उहाँलाई तोक्यो। तोक्नु पर्ने हो, तोक्यो कि होला। गुनासो सुन्ने अधिकारी सबैले तोकेको अस्ति पठाएको थिएँ, सबैले पठाएको छन्, यता नामै पठाएको छन् गुनासो सुन्ने अधिकारी भनेर। अब त्यो प्रवक्ता पनि तोक्यो होला, सम्पर्क गर्नुहोस् न सम्बन्धित।
तर नियम अनुसार हरेक सार्वजनिक निकायले सार्वजनिक महत्वका विषयमा आधिकारिक धारणा र सूचना प्रवाह गर्न अनिवार्य रूपमा सूचना अधिकारी र प्रवक्ता राख्नुपर्ने हुन्छ भने सबैले देख्ने गरी कार्यालय र वेबसाइटमा उनीहरूको विवरण र सम्पर्क नम्बर समेत राख्नुपर्ने प्रावधान रहेको छ। तर सुदूरपश्चिम सरकारका मन्त्रालय भने लामो समयदेखि सूचना अधिकारी र प्रवक्ता विहीन रहेका बेला जिम्मेवारी तोकिएको दावी गरिरहे पनि सार्वजनिक रूपमा विवरण नराखेका हुन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि बिन्दु चन्द, धनगढी। अर्को प्रसंग, एक वर्षदेखि ठेकेदारले कामदारलाई ज्याला नदिएपछि बैतडीको पुर्चौडीमा विद्युत लाइन विस्तारको काम ठप्प भएको खुलेको छ। पुर्चौडी नगरपालिकाको वडा नम्बर 1, 2 र 3 मा विद्युत लाइन विस्तार गर्ने जिम्मा पाएको रेणु कन्स्ट्रक्सनले एक वर्षको ज्याला नदेखिएको गुनासो गरिएको छ। ज्याला नपाउँदा बिहान बेलुकाको छाक टार्नै समस्या भएको गुनासो गरिएको छ। तर निर्माण व्यवसायीले पनि कामदारहरूले ज्याला नपाएका कारण विद्युत लाइन विस्तारको काम नरोकिएको दावी गरेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
4 करोड 65 लाखमा बैतडीको पुर्चौडी नगरपालिका क्षेत्रमा विद्युतीकरणको जिम्मा पाएको रेणु कन्स्ट्रक्सनले कामदारलाई 12 महिनाको ज्याला नदिएको आरोप लागेको हो। विद्युत लाइन विस्तारको ठेक्का पाएको कन्स्ट्रक्सनले 35 जना कामदारलाई पारिश्रमिक नदिएपछि काम ठप्प पारिएको हो। उनीहरूले एक वर्षको झण्डै 10 लाख बराबरको ज्याला नपाउँदा काम ठप्प पारेका हुन्। विद्युत लाइन विस्तारको काम गरिरहेका कामदार प्रकाश बोहरा।
हिसाबै गरिरहेको छैन, त्यही भएर हामीले पनि काम गर्न जो मान्छे त्यहाँ काम गर्न आउँछ त्यो मान्छेले हाम्रो हिसाब दिनुपर्छ, त्यहाँपछि काम हुन्छ भनेको छौँ। दैनिक हो, तार खिचाइमा ठेक्का भनेको थियो सर। त हामीले पोल ढुवानी दैनिकमा पनि गरेका थियौँ। तार खिचा हामीले त्यो ठेक्कामा गरेका छौँ। दैनिक हामीले 800 रुपियाँ खानेपिने गरेका छौँ एउटामा खानापिना। ए तार खिचाइमा 14,000 रुपियाँ किलोमिटर भनेको छ सर। अब तयमा खै कति दिन्छन् किलोमिटरको 14,000 तारको। खै अब नाप्नु पर्ने भन्छन्। अब त्यो पहिलाको इस्टिमेट अनुसार 20 किलोमिटर जति त्यो अहिले घुमेर गइरहेको छ सर लाइन। अहिले उताबाट आएको तारको क्वालिटी हेर्दाखेरि 55 लगभग 60 किलोमिटर जति तार आएको छ कि उताबाट मेन लाइन।
150 किलोमिटर विद्युत लाइन विस्तारको काम कम्पनीले गर्नुपर्ने हो। लाइन विस्तारको क्षेत्र अहिले वृद्धि भएको छ, तर काम आधा पनि सकिएको छैन। 18 महिनाको निर्माण सम्झौता गरेको रेणु कन्स्ट्रक्सनले 36 महिना हुँदा पनि विद्युतीकरणको काम पूर्ण नगरेको भन्दै उपभोक्ता आक्रोशित छन्। यता कामदारहरू पनि रोकिएको 12 महिनाको पारिश्रमिक नदिएसम्म काममा नफर्किने बताइरहेका छन्।
10-12 महिना भइसक्यो कि अझसम्म पनि पैसा मिलेको छैन सर। हामी लगभग लगभग गरेर 25-30 जना जति पुगेका छौँ त्यहाँ काम गर्ने। काम अहिले ठप्प छ सर। अब हिसाब नहुन्जेलसम्म काम चाहिँ अगाडि नबढ्ने भनेर अहिले ठप्प गरेका छौँ कि। हाम्रो अब 6-7 लाख जति छ सर। के भन्छन् सर, खै ऊ मेन ठेकेदारले दिएन पैसा, कोही भन्छन्, कोही के भन्छन्, कोही के, कोही के, पत्ता लागेको छैन के यिनीहरूको।
पुर्चौडी नगरपालिका क्षेत्रमा 2073 साउनमा रेणु कन्स्ट्रक्सनले 150 किलोमिटर विद्युतको नयाँ लाइन विस्तारका लागि नेपाल विद्युत प्राधिकरणसँग 18 महिनाको निर्माण सम्झौता गरेको थियो। विद्युत लाइन विस्तारको काम रोकिएपछि नगरवासी अहिले चिन्तित छन्। जयदुर्गे ग्रामीण विद्युत सहकारीले उपभोक्ताबाट संकलन गरेको 4 करोड 65 लाखमा निर्माण सम्झौता गरिएको थियो, तर अहिलेसम्म बिजुली बाल्ने सपना पूरा भएको छैन। सुरुमा 16 महिना काम नै नगरेको कन्स्ट्रक्सनले पुनः म्याद थपेको थियो। अहिले पुनः काम पूर्ण रूपमा ठप्प छ। तर रेणु कन्स्ट्रक्सनका इन्जिनियर प्रमोद भट्टको भनाई यस्तो छ।
अब जसलाई ठेका दिएको थियो त्यसको त अब कुरा ठेकादारहरूको त कुरै छोडिदिनु। जब कम्पनीको मान्छे नै यता छ, इन्जिनियरहरू यतै छ भनेर त्यो लाइन बत्ती नबल्ने कुरै भएन भनेर कसैले केही, किनभने अरू मान्छेले भन्ला, मलाई पनि एक धेरै फोन गरेर यस्तो मान्छे यो छ, पार्टी पोलिटिक्स यताउति यस्तो यति भनिरहेको छ। म त्यो कुराहरू कसैको सुन्दिनँ। मेरो के काम हो, कति दिन अब यतिभित्र हामीले सक्नुपर्छ भनेर त्यो कुरामा मात्र म ध्यान दिन्छु। त्यो भएर तपाईँलाई भन्छु यो स्थापना अघि नै यो मेन लाइन म चार्ज गरिरहेको छु भनेर।
शेयर सदस्यबाट 2715 र साधारण सदस्यबाट 2215 रुपियाँ विद्युत सहकारीले संकलन गरेको थियो। 1300 विद्युत पोलका लाइन विस्तारका लागि विद्युत सहकारीले रकम संकलन गरेको हो। विद्युत सहकारीले पनि विद्युत मिटर खरिद गर्न बाँकी छ। जयदुर्गे विद्युत सहकारी तथा पुर्चौडी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष चक्रबहादुर बम।
त्यो पैसा हामीले 2000 त्यो 10 पर्सेन्टको लागि हो, 2000 रुपियाँ पैसा उठाए, 2000 फेरि 500 रुपियाँ सेयर भनेर अनि 215 प्रवेश शुल्क भनेर। त्यसमा अब 2000 रुपियाँ अनिवार्य हो। अनि अब त्यो 2000 र 215 अनिवार्य। अब 500को लागि त आफ्नो स्वेच्छा हो। त्यो 500 भनेको सेयर हो। अब त्यो सेयर पुँजी अहिले हाम्रो 3.5 लाख जति भइरहेको छ अहिले सेयर पुँजी।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
आँखा शिविर बस्ने बारे सूचना। च्यारिटी हेल्थ फाउन्डेसन नेपालका अध्यक्ष एवं राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त वरिष्ठ मोतीबिन्दु तथा नानी प्रत्यारोपण विशेषज्ञ डाक्टर विद्याप्रसाद पन्तको नेतृत्वमा यही मिति 2076 भदौ 15 गतेदेखि 30 गतेसम्म धनगढी नेत्रालय आँखा अस्पताल चटकपुरमा आँखाका बिरामीहरूको विशेष चेक जाँच तथा मोतीबिन्दु, जलबिन्दु र आँखामा मासु पलाएको निशुल्क शल्यक्रिया हुने भएकाले समयमै नाम दर्ता गर्न हुन हार्दिक अनुरोध गरिन्छ। नाम दर्ता बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म। नाम दर्ता टेलिफोन मार्फत पनि गर्न सकिनेछ। थप जानकारीका लागि सम्पर्क नम्बर 091410272, 9858420422 र 9800659856। धनगढी नेत्रालय प्राली, चटकपुर।
मोहनापुल अत्तरिया।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाईँ?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाश प्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड।
फोन 091522740, मोबाइल 9848561986
9848633263।
र 9858423124। इमेल farwestmulti@gmail.com।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग संचालित छात्रवृत्ति कले नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन हे प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहक। इहे तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075, कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76। युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी संदेश।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढीको कपडा बैंकलाई 564 थान कपडा दान गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको कपडा बैंकलाई 3 दिनको अवधिमा 564 थान कपडा दान गरिएको हो। धनगढीकै विभिन्न क्षेत्रका व्यक्तिहरूले कपडा दान गरेका हुन्। धनगढीकै डाक्टर जयराज केसी, डाक्टर विद्याप्रसाद पन्त, हेमराज जोशी, हेम अधिकारी, बाटु विष्ट, परमानन्द भट्ट, इन्द्र रावल, वीरेन्द्र भाट, ओमप्रकाश भट्ट, मधु पन्त, मीना थापा, बाबुराम डगौरा, दुजिए चौधरी र नारायण हाडोरले कपडा दान गरेका हुन्। कपडा संकलनका लागि प्रत्येक शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म ट्राफिक चौराहा, क्याम्पस चौक र एलाइन चौकमा पनि गाडीहरू समेत राखिँदै आएको छ भने प्रत्येक दिन बिहान 8 बजेदेखि 10 र साँझ 5 देखि 7 बजेसम्म बैंक समेत खुल्ला रहने गरेको बैंककी सम्पर्क व्यक्ति ज्ञानु शाहले बताउनुभयो। संकलन भएका कपडाहरू बैंक मार्फत निशुल्क वितरण गरिँदै आएको छ। अदालतको मानहानि गरेको भन्दै पत्रकार रवि लामिछाने विरुद्ध निवेदन जिल्ला अदालतले खारेज गरेपछि उच्च अदालत दिपायल महेन्द्रनगर इजलासमा पुनरावेदन दर्ता गरिएको छ। अदालतको मानहानि गरेको भन्दै सञ्चारकर्मी रवि लामिछाने उहाँले कार्यक्रम सञ्चालन गर्ने न्युज 24 टेलिभिजन र निर्मला घटनामा अनुसन्धानमा लापरवाही गरेको भन्दै बर्खास्त भएका प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायब उपरीक्षक अंगुर जीसी विरुद्ध परेको निवेदन खारेज गरिएपछि हिजो उच्च अदालतमा पुनरावेदन दर्ता गरिएको हो। मुद्दा विचाराधीन रहेको अवस्थामा सार्वजनिक रूपमा बोलेको र आफ्नो भाइ दिलीप सिंह विष्टलाई अभियोग लगाएको भन्दै विष्टका दाई खडक सिंह विष्टले रवि, न्युज 24 र जीसी विरुद्ध दायर गरेको निवेदन खारेज गरेपछि हिजो फेरि उहाँले उच्च अदालतमा पुनरावेदन दर्ता गरिएको बताउनुभयो। गत भदौ 16मा हिजोकै दिन निवेदन सुनवाई गर्दै जिल्ला अदालतका कञ्चनपुरका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले उक्त निवेदन खारेज गरिदिएको थियो। बर्खास्त भएका प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायब उपरीक्षक जीसीको सीधा कुरा जनतासँग कार्यक्रममा मुद्दा चलिरहेको अवस्थामा अन्तर्वार्ता लिएर अदालतको मानहानि गरेको भन्दै निवेदन दर्ता गरिएको थियो। र रेडियो नेपाल प्रदेश प्रसारण केन्द्र दिपायलबाट निष्कासन गरिएका पत्रकार पुनर्बहालीसँगै श्रमजीवी पत्रकार ऐन तथा न्यूनतम पारिश्रमिक कार्यान्वयनको माग गर्दै आन्दोलनरत पत्रकारहरूलाई प्रहरीले पक्राउ गरेको छ। दिपायलबाट निष्कासित गरेका 3 जना पत्रकारको पुनर्बहालीसँगै श्रमजीवी पत्रकार ऐन तथा न्यूनतम पारिश्रमिक कार्यान्वयनको माग राख्दै रेडियो नेपालको केन्द्रीय प्रसारण केन्द्रमा नाराबाजी गरेपछि उनीहरूलाई पक्राउ गरेको हो। नेपाल पत्रकार महासंघका सचिव समेत रहनुभएका श्रमजीवी हित प्रवर्धन समितिका संयोजक रामप्रसाद दाहालको नेतृत्वमा रेडियो नेपालमा तालाबन्दी गर्न गएका नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी, महासंघका केन्द्रीय सदस्यहरू जन्मदेव जैसी, मिनबम, एमबी रहे, पत्रकार महासंघ डोटीका अध्यक्ष योगेन्द्र बलायर, प्रेस युनियनका केन्द्रीय सदस्य दिलीप पौडेल, निष्कासित गरिएका डोटीका पत्रकार प्रकाश बम र चक्र कुँवरलाई प्रहरीले पक्राउ गरेको युनियनका सचिव खिला कार्कीले बताउनुभयो। पक्राउ परेका महासंघका केन्द्रीय सदस्य बमले रेडियो नेपाल परिसरमा नाराबाजी गरेपछि आफूहरूलाई प्रहरीले पक्राउ गरेको बताउनुभयो। रेडियो नेपालको प्रदेश प्रसारण केन्द्र दिपायलमा कार्यरत पत्रकार महासंघ डोटीका उपाध्यक्ष सुनिता राउल, सहसचिव प्रकाश बम र सदस्य चक्र कुँवरलाई निष्कासन गरिएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
सुदूरपश्चिममा अहिले आफै टुहुरा बनेका बाल संगठनमा हुर्केका विद्यार्थीहरूको जीवनशैली फेरियो। असहायलाई सहारा दिने संस्था बन्द भएकोमा चिन्ता, बाल संगठन पुनः सञ्चालनमा सहयोग पुर्याउने इच्छा। सुशासन प्रवर्धनको नारा लगाउने सुदूरपश्चिम सरकार केही मन्त्रालय महिनौदेखि प्रवक्ता र सूचना अधिकारी विहीन। जिम्मेवारी दिइएको दावी गरिए पनि वेबसाइट र मन्त्रालयमा सम्बन्धित कर्मचारीको विवरण देखिने गरी राखिएन। सार्वजनिक महत्वका सूचना पाउन मुस्किल। सुदूरपश्चिममा घुससहित रंगेहात पक्राउ परेका बिचौलिया सहितका 25 जनासँग 27.5 लाख बिगो माग दावी। विशेष अदालतमा दायर गरिएका मुद्दाको अन्तिम किनारा लागे वा नलागेको तथ्याङ्क नै छैन। र एक वर्षदेखि ठेकेदारले कामदारलाई ज्याला नदिएपछि बैतडीको पुर्चौडीमा विद्युत लाइन विस्तारको काम ठप्प। ज्याला नपाउँदा बिहान बेलुकाको छाक टार्ने समस्या भएको गुनासो। ज्यालाका कारण काम भने नरोकिएको दावी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।